कोपिला, तिमीले किताब कपी र पोसाक फ्यालेर तिमीले धेरै ठुलो गल्ती गरेको छौ। तिमी एक दिन पश्चातापको आगोमा जल्नेछौ।
म होइन, तिमीहरू जल्नेछौ। म आज अहिले नै काठमाडौँ जाँदैछु एउटा नेपाली फिल्मको नायिका बन्न। जब म एउटा सफल नायिका बनेर काठमाडौँदेखि फर्किन्छु त्यति बेला तिमीहरूले मलाई इज्जत गर्नेछौ, सम्मान गर्नेछौ, बुझ्यौ?
राज दाई, यो किताब कपी र स्कुलको पोसाक तपाईँ सम्हालेर राखिदिनु होला। एक दिन कोपिला अवश्य फर्केर आउनेछ र उसलाई यो उपहार स्वरूप दिनु होला।
अब यसले यति ढिलो गर्छ कि भैँसी होइन केही पाडा पनि पाउँछ जस्तो छैन।
कोपिलाको बाउ, हामी बर्बाद भयो, हामी लुट्यौ।
के भयो? होइन फेरि के भन्छ यसले?
दराजको पैसा छैन।
राम्ररी खोज्दा त्यहाँ कहाँनिर छ होला?
सबै हेरेको, दराज पनि फुटाएको छ।
होइन के भन्छ? पक्कै पनि हाम्रो छोरीले लगेको हुनुपर्छ। यो आज अलिक स्कुल पनि छिटो गएकी छे, खाना पनि नखाइ गएकी छैन, यसले नै लगेको होला। छिटो आइज न, कहाँ पुग्यो होला, भेटौँ न यसलाई।
ल अब भन्नुहोस्।
सर, हाम्री छोरी कोपिलाले 60,000 चोरेर स्कुल आएकी छे।
तपाईहरुलाई थाहा छ कोपिला स्कुल नआएको एक महिना भइसक्यो।
तर सर, हाम्रो छोरी त स्कुल टाइममा स्कुल पोसाक लाएर सधैँ आउने गरेकी छे।
सर, यो सब तपाईँहरूको लापरवाहीले गर्दा हो। हामीले यति मात्र बुझ्छौँ, हाम्रो नानीहरू स्कुल पोसाक लाएर कापी कलम बोकेर स्कुल जान्छन्, पुग्छन् पुग्दैनन् त्यो हामीलाई थाहा हुँदैन, त्यो त तपाईँहरूलाई जानकारी हुन्छ नि। कोपिला स्कुल नआएको एक एक महिना भएछ, हामीलाई जानकारी गराउनु भएको खोइ?
तपाई आवेशमा नआउनुहोस् दाइ। छोरीको पढाइ के कस्तो छ, छोरी स्कुल आउँछिन् कि आउँदिनन्, छोरीको पढाइ के कस्तो छ तपाईहरुले कहिले बुझ्नुभयो त? आज कोपिलाले 60,000 नचोरेको भए तपाईहरु यहाँसम्म आउनुहुन्न थियो होला।
सर, कसरी हुन्छ हाम्रो छोरीलाई खोजी गरिदिनु पर्यो।
मलाई थाहा छ।
तिमीलाई थाहा छ?
हजुर सर। सर, आज स्कुल आउने बेलामा
म आज अहिले नै काठमाडौँ जाँदैछु एउटा नेपाली फिल्मको नायिका बन्न।
तपाईहरु ढुक्क हुनुस्, कोपिलालाई खोज्ने जिम्मेवारी कर्तव्य हाम्रो पनि हो। कोपिला तपाईहरुकी छोरी मात्र होइनन्, हाम्रो पनि सन्तान हुन्। तपाईहरु ढुक्क हुनुस्, कोपिला जहाँ भए पनि हामी खोजेर ल्याउँछौँ। आखिर कोपिला कहाँ गइन् होला त?
अशोक, मलाई कता कता डर लागिरहेछ, कतै मैले गलत काम त गरिनँ?
कोपिला, अब तिमी आफ्नो लक्ष्यमा अडिग हुनुपर्छ, अनि मात्र सफलता हात पर्छ।
हुन्छ, म आफ्नो लक्ष्यमा अडिग हुन्छु।
अब त्यो मेरो निर्देशक साथी भएको ठाउँमा जाउँ, जसले तिमीलाई हिरोनी बनाइदिन्छ। जाउँ।
हुन्छ।
अशोकजी, तपाईँको र मेरो जुन गफ भएको थियो नि, उहीँ हो?
हो दाइ, उहाँ नै हो। ल, म थोरै बिजी छु, अर्को पनि काममा जानुपर्ने छ। अहिलेको लागि चाहिँ म जान्छु। तपाईँहरू कुरा गर्दै गर्नुहोस् है त।
ल,
उहाँसँग कुरा गर्दै गर्नु है। ल।
हस्।
कोपिला, जुन तिम्रो यो हिरोनी बन्ने सपना छ नि, म पुरा गरिदिन्छु।
Thank you sir.
तर कोपिला, तिमीले मेरो इच्छा र आकाङ्क्षा पुरा गर्नुपर्छ।
सर, यो तपाईँले के गर्नुभएको?
हिरोनी बन्नेको लागि त मैले भनेको त मान्नै पर्यो नि।
तर सर,
तिमी आजको रात मसँग सुत्नुपर्छ।
सरी सर, म यस्तो गलत काम गरेर हिरोइन बन्न चाहन्न। र अर्को कुरा, अशोकले मलाई वचन दिएको छ हिरोइन बनाउँछु भनेर।
हिरोनी बनाउने अशोकले होइन, हामी त्यस्तो डाइरेक्टर र प्रोड्युसरले हो। कोपिला, तिमीले मेरो इच्छा पुरा गर्नै पर्छ, तिमी हिरोनी बनिने हो भने।
बस, तपाई जस्तो घटिया सोच भएको डाइरेक्टर र प्रड्युसरले गर्दा नेपाली चलचित्र हेर्ने दर्शकहरूको दृष्टिकोण नै फरक भएको छ। म आफ्नो अस्मिता लुटाएर कुनै पनि हालतमा हिरोइन बन्दिनँ। म हिरोइन बन्नका लागि स्ट्रगल गर्छु र म तपाईँलाई हिरोइन बनेर देखाउँछु। यो मेरो च्यालेन्ज हो।
अरे जा जा, त त्यस्तो माछा मेरो समुद्रमा पौडी खेल्नुको लागि धेरै आउँछन् र जुन दिन तँ स्ट्रगल गर्दा गर्दा थाक्छस् नि, त्यो दिन मेरो अफिसमा आउनु र मेरो इच्छा र आकाङ्क्षा तैँले पुरा गरिदे, अनि बनाइदिन्छु तँलाई हिरोनी। कुरा कानीमा माछा पानीमा।
कोपिला, कोपिला, तिमी यहाँ?
के गर्नु त, तपाईँको निर्देशक साथीले म माथि हातपात गर्यो, मेरो इज्जत लुट्ने प्रयास गर्यो।
ह्याट लाटी, यति सानो कुरोमा पनि रुनुपर्छ त?
सानो कुरा अरे, तपाईँको निर्देशक साथीले आज राति मसँग सुत्न आऊ पनि भन्यो।
रिल्याक्स कोपिला। निर्माता निर्देशकहरूसँग सुत्दैमा हिरोनी भइन्छ भने, आफ्नो जिन्दगी सफलतातिर लम्किन्छ भने सुत्दैमा के बिग्रिन्छ र? आखिर मसँग पनि त सुतेकै हो नि। र निर्देशक भरतसँग सुत्दा केही बिग्रिँदैन पनि र केही फरक पनि पर्दैन।
अशोक, म तपाईँलाई माया गर्छु, म तपाईँलाई चाहन्छु, त्यसैले म तपाईँसँग सुतेकी हुँ। तपाईँलाई मैले आफ्नो अस्मिता सुम्पेकी हुँ। तपाईँले मलाई घरबाट 60,000 रुपियाँ चोर्नु लाउनु भयो र मैले माने पनि। र तपाईँ अहिले आफ्नो साथीसँग सुत्नु लाउँदै हुनुहुन्छ मलाई। यो म कदापि गर्दिनँ।
अनि तिम्रो हिरोइन बन्ने सपना?
तिम्रो हिरोनी हुने सपना म पुरा गरिदिन्छु।
Thank you sir.
तिमीलाई अभिनय गर्न आउँछ? योभन्दा अगाडि तिमीले क्यामेरा फेस गरेको छौ?
छैन सर, तर म गर्न सक्छु।
कमला, तिमी त्यहाँ जाऊ त। कोपिला, उठ, हेरौँ तिमी कस्तो अभिनय गर्छौ। तिमी एउटा पीडित महिला हौ, बुहारी महिला, तिम्रो अभिनय हेरौँ त कस्तो हुँदो रहेछ। अनि कमला, तिमी क्रूर सासू हौ र तिमीहरू दुई बीचको अभिनय हेरौँ त।
कोपिला, तैँले यो घरको खुसी कहिले पनि चाहिनस्।
आमा, म पनि त यो घरकी एउटी सदस्य हुँ। यो घरको खुसी म चाहन्न र?
जा मर। जब एउटा बुहारीले घरमा सन्तान दिन सक्छ तब मात्र त्यो घरमा खुसी दिन सक्छ।
दोष किन जहिले महिलामाथि मात्रै थुपारिन्छ? पुरुषको पनि त कमी कमजोरी हुन सक्छ। आमा, के मलाई आमा पर्ने रहर छैन र? आमा, संसारको सबैभन्दा ठुलो खुसी आमा बन्नु पाउनु होइन र? आमा!
ओके, एक्सिलेन्ट। कोपिला, तिमीले साँच्चै राम्रो अभिनय गर्यौ। तिम्रो एक मलाई मन पर्यो। अब आउने प्रोजेक्टमा 100% हिरोइन खेलाउँछु।
बहिनी, तिमी गाउँबाट यहाँ कसरी आयौ?
अशोक नाम गरेको एकजना व्यक्तिले मलाई यहाँसम्म ल्याउनु भएको हो। उहाँले थाहा पाउनु भयो भने म हिरोइनमा सिलेक्ट भएँ भनेर उहाँ कति धेरै खुसी हुनुहुन्छ होला है। Thank you sir.
बहिनी, मेरो कुरा सुन त।
दिदी, म अहिले हतारमा छु, पहिले अशोकलाई भेट्छु अनि त्यसपछि तपाईँसँग कुरा गर्छु नि है।